यहाँदेखि चाहिँ हिँडिसक्यो। सो आज के छ भने चाहिँ हाम्रो चाहिँ अब होइन, जस्ट हाम्रो हिस्ट्री दाइलाई भेट्नुपर्ने छ यहाँनिर आज। सो हिस्ट्री दाइसँग चाहिँ आज मिटअप छ हल्का। कुर्दा कुर्दा यहाँ दाइलाई अघि पनि अघिदेखि कुराएको थिएँ होइन, दाइलाई जस्ट भेट्यो हिस्ट्री दाइलाई।
यो हिस्ट्री दाइलाई भेटिसकेको छ।
अघि रिप्लाई पनि गर्नुभएको थियो होइन, कसले पनि टिकटकमा फलो गरेर भनिरहेको थिएँ मैले दाइलाई।
उसले चाहिँ 1 लाख रुपियाँ लिएर आएछ मलाई भेट्नलाई, भेट्ने चार्ज चाहिँ 1 लाख हो क्या।
सो दाइले धेरै बेरसम्म कुराइएन, त्यसको लागि सरी होइन। सो हेलो गाइस, फेरि पनि तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा। सो आजको ब्लग फेरि पनि सुरु भइसकेको छ। सो अटो आइसकेको छैन। सो अब अटोमा चढेर सिधै जानु पऱ्यो, चारपाने पुग्नु पर्ने छ मलाई। चारपाने हजुर जाउँ अब होइन, चारपाने जाउँ। सो म चाहिँ होइन चढिसकेको यहाँनिर अटोमा। भर्खर निस्केको थिएँ होइन। सो ब्लग स्टार्ट मात्रै गरेको थिएँ, सो अटो पाइयो। सो त्यसैले म चाहिँ हिँडिहालेको। मैले कहाँ जानुपर्ने छ भने जस्तो अब आज काठमाडौँ जानुपर्ने भयो मेरो होइन, एमर्जेन्सी पऱ्यो अलिकति, त्यो हतारमा जानु पऱ्यो। त्यसैले अब आज जानुपर्ने छ। टिकट सिकट सब भइसकेको छ, भरे अब 3 बजेको छ होइन, ढिलो ढिलो भइसकेको छ, छिटो छिटो जानु पुग्नुपर्छ चारपानेमा। सो उहाँनिर बस आउँछ, उहाँनिर चढ्नुपर्ने छ। सो अब जाउँ त्यहाँ होइन, चारपानेमा जाउँ, त्यहाँ गएर अब दाइलाई भेटौँ हल्का, दाइलाई भेटघाट गरेर त्यसपछि अब बस कति बेला आउँछ हेरौँ। बस आएपछि जस्ट चढेर त्यसपछि अब निस्किन्छौँ हामीहरू। सो म चाहिँ यहाँनिर आइसकेँ होइन, यहाँनिर चारपानेमा। सो एकछिन अब यहाँनिर बस्छु यहाँनिर, दाइको पनि यता दोकानमा बसिराख्नु पर्ने हुन्छ। अब गाडी कतिखेर आउँछ हेरौँ होइन। 3 बजी भनेको थियो, अब 3 बजीसम्म एकछिन पर्ख्यौँ, 3 बजी पनि आँटिसकेको छ। एकछिन गाडी आउँछ त्यसपछि जान्छु। अब एकछिन आराम गरौँ एकछिन। यता दाइ पनि आइसकेको छ। के छ दादा? देखिन उता उज्यालो फक्स आएर आयो कि यताबाट। भुन्टे के छ? त्यहाँनिर अब अघिदेखि बस्दा बस्दा कुर्दा कुर्दा सो अहिले चाहिँ भर्खर गाडी निस्क्यो उतातिर मोटोबाट, बिटाउनुबाट भर्खर गाडी निस्क्यो अरे। अब एकछिन हेरौँ होइन, त्यति चोकतिर बसौँ, आउँदैछ अरे गाडी चाहिँ। अब एकछिन चोकतिर बसौँ, कतिखेर आइपुग्छ होइन, हेर्नु पऱ्यो। अब भोलि सायद ढिलो ढिलै हुन्छ जस्तो छ होइन। अलिक छिटो पुगिन्छ भनेर अलिक छिटोको गाडी गरेको होइन, 3 बजे गाडी गरेको, अब 4 बजीसम्म अहिलेसम्म गाडी आएको छैन। अब हेरौँ के कस्तो हुन्छ बाटोमा होइन, हेर्दै हेर्दै जाउँ। सो म चाहिँ अब यहाँनिर होइन, यहाँ बसिरहेको छु एकछिन, अब आराम गरौँ होइन, कतिखेर बस आउँछ। बस चाहिँ कुरिरहेको छु, अघिदेखि कुरिरहेको छु होइन। अब हेरौँ कति बजीसम्म आइपुग्दो रहेछ। मैले हेर्नु पऱ्यो कति बजीसम्म पुऱ्याउँदो रहेछ। अब एकछिनमा निस्किसक्यो, जस्ट अब 10 मिनटमा आइपुग्छ भनेको थियो। अब एकछिन अझै हेरौँ, कुरौँ एकछिन 10-15 मिनट, त्यसपछि फेरि कल गर्नु पऱ्यो होइन, कहाँ आइपुग्यो। सो म चाहिँ बस चढिसकेँ होइन, भर्खरै चढिसकेको होइन, अघिदेखि पर्खिँदा पर्खिँदा यहाँनिर बस्दा बस्दाखेरि होइन बस पनि भर्खर आयो। सो अहिले भर्खर चढेर यहाँनिर जस्ट जाँदैछु। सो बस यहाँ छ, यही बस होइन। उतातिर मान्छेहरू छ, अलिअलि प्याक भइरहेको छ, अझै मान्छेहरू खाली खाली छ, अझै आउनु बाँकी नै छ होइन। अझै मान्छे उता पनि चढ्छ होला। सो अब हेरौँ कति बजी पुगाउँछ। ढिलो पनि अलिक लास्टै ढिलो गऱ्यो होइन। भोलि चाहिँ अब कति बजी छिटो पुग्नुपर्ने छ, अब हेरौँ कति बजी पुगाउँछ। बेलुका पुग्यो भने त ठिकै होइन। अब हेर्दै हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ होइन, देखाउँछु तपाईँहरूलाई। सो हामी चाहिँ अहिले जस्ट होइन खाना खाने ठाउँमा आइपुगेको छौँ बल्ल बल्ल होइन। सो अब म हाम्रो जस्ट अहिले कति बजेको छ अहिले? 12 बजे, ठ्याक्कै 12 बजी। अहिले यहाँ खाना खानमा रोकेको छ। राति उहाँतिर हिँड्दा हिँड्दा होइन खुट्टा दुखेर बल्ल बल्ल यहाँनिर 12 बजी अहिले यहाँनिर खाना ठाउँमा रोकेको छ होइन। यो चाहिँ खाना खाने ठाउँ त्यता रहेछ यो। हाम्रो यहाँ चाहिँ यो हाम्रो लोकल बस, बाटोभरि मान्छे खाँदेर खाँदेर रोकाएर रोकाएर होइन, सो वाक्क लाएर अहिले 12 बजी यहाँनिर खाना खान ल्याइसकेको छ होइन। अब खाना त खान मन लागेको छैन, सो अब खानासाना के खाइँदैन भने अब यसो चटपट सटपट के खानुपर्छ जस्तो छ, किनकि अब होइन। सो उता बाटो पारि यता चटपट दोकान रहेछ, सो उतातिर जाउँ होइन। त्यो गरेर अब हल्का चटपट सटपट खाउँ होइन, केही गरौँ अब। हल्का अब चटपट खाइदिनु पऱ्यो, किनकि अब बस्दा बस्दा अघिदेखि खुट्टा दुखेर होइन बल्ल बल्ल अलिकति आराम भएर बल्ल हिँड्न पाइराखेको छु होइन 12 बजी। दाइ, चटपट बनाइदिनु नि। अँ, पिरो अमिलो टक्क राम्रो बनाइदिनु न। कसरी हो चटपटी? ल, 70को राम्रो बनाइदिनु त। सब एकछिन यहीँ बसौँ होइन, बसेर अब चटपट खाउँ, त्यसपछि जानुपर्छ। एकछिन चाहिँ रोक्छ होला, कति टाइमसम्म रोक्ने हो।
बस चाहिँ एकदम पुरै कबाडी नै परेछ। सो म चाहिँ अब होइन, सो बसमा चढिसकेको, बस यहीँ छ अगाडिपट्टि चाहिँ। यस्तो कबाडी गाडी छ नि यो, आम्मामा के भन्नु अब। लोकल बसभन्दा उब्रेको लोकल बसै भनौँ न लगभग। अब लोकल नाइट कुर्ने लोकल बस रहेछ यो चाहिँ। यही बस हो क्या यो फेरि? यस्तो बस छ अनि। सो अब त्यसले बसबाट चाहिँ मलाई टाइम लाग्नु होइन, ढिलो ढिलो हुनुभयो, त्यसले हल्का अब पठाउ बुक गरेको। अब एकछिन अब पठाउमा गएर छिटो छिटो पुग्नु पर्ने छ नि त, टाइम छैन मसँग, त्यसैले अब जाउँ पठाउमै। बस चाहिँ यही होइन, यो बसमा चाहिँ अब चढ्ने पनि छुइनँ र नचढ्नु पनि होला कोही पनि, किनकि एकदम पुरै झुर बस हो क्या यो चाहिँ फेरि। पुरै केही कामै नदिने क्या, न चार्जिङ बोर्डले काम गर्छ, न झ्याल राम्ररी खुल्छ, जाम छ सबै। त्यस्तै हो होइन। काठमाडौँ चाहिँ आइपुग्यो, भर्खर भर्खर आइपुगेको। अब त्यो बसबाट चाहिँ ओर्लेर अनि त्यसपछि पठाउ बुक गरेको, किनकि त्यहाँ टाइम लाग्छ बसबाट जान। सो हाम्रो चाहिँ अब होइन यहाँको ऊ पनि भइसक्यो, काम कुरा पनि फिनिस भइसक्यो। सो यहाँदेखि चाहिँ हिँडिसक्यो। सो अझै के छ भने चाहिँ हाम्रो चाहिँ अब होइन जस्ट हाम्रो हिस्ट्री दाइलाई भेट्नुपर्ने छ यहाँनिर आज। सो हिस्ट्री दाइसँग चाहिँ आज मिटअप छ हल्का। सो जाउँ, फर्स्ट टाइम होइन, अब फर्स्ट टाइमै भेटेको। अब जस्तो उता दाइले पनि बोलाउनु भएको थिएन, कनेक्सन नभइदियो दाइले बोलाइराख्नु भएको थियो उतैतिर आउनु भनेर। सो जान्छौँ होइन, के कस्तो छ होइन, दाइलाई पनि अब भेटघाट गरौँ, आज मिटअप गरौँ। अस्ति दिन भनेको थियो दाइसँग चाहिँ होइन, एकचोटि मिटअप गर्नुपर्ने छ भनेर। सो आज जस्ट मिटअप हुने भयो, अब अलिक रमाइलो भइरहेको छ होइन। सो जाउँ, अब पठाउ भर्खरै पठाउ बुक गरेर सो अब जाँदैछु उतैतिर। कुर्दा कुर्दा यहाँ दाइलाई अघि पनि अघिदेखि कुराएको थिएँ होइन, दाइले जस्ट भेट्यो हिस्ट्री दाइलाई।
यो हिस्ट्री दाइलाई भेटिसकेको छ।
अघिदेखि चाहिँ यहाँनिर म चाहिँ अब उताबाट आइरहेको थिएँ। सो दाइले जस्ट भर्खर भेट्यो यहाँनिर, दाइले पर्खाएर पर्खाएर जस्ट कति घन्टा पर्खिनु हुँदा?
1.5 घन्टा।
1.5 घन्टा। 1.5 घन्टादेखि चाहिँ यहाँनिर दाइ पर्खिँदा पर्खिँदा होइन, सो बल्ल बल्ल अलिक भेट्यो दाइलाई पनि। त्यस दाइलाई भेट्यो होइन।
टाढाबाट माया पाएको छ, यसो खुसी छु म। झापा भनेर टाढै पर्छ यहाँबाट, मलाई झापाबाट धेरै मायाहरू आइरहेको हुन्छ, खुसी लाग्यो जे होस् भेटेर। सब्सक्राइब गर्नु, मेहनत गर्दैछु केटाले। अब झन् अब विदेश विदेश जाँदैछ क्यारे, अब के छ भ्लगमा भनेको छ कि छैन?
ब्लगमा अलिक त्यस्तो भनेको छैन, होइन, तर पनि अब थाहा छ सबैलाई होइन।
थाहा छ सबैलाई। ल माया छ
ल, सो के होइन, सो आज जस हिस्ट्री दाइलाई भेट्यो होइन, एकदम खुसी चाहिँ खुसी लाग्यो।
खुसी लाग्यो।
अस्ति दिन भेट्ने प्लान चाहिँ थियो दाइसँग होइन, त्यो भनिरहेको थिएँ दाइलाई मिटअप गर्नुपर्छ एकचोटि भनेर। दाइले रिप्लाई पनि गर्नुभएको थियो होइन, कसले पनि टिकटकमा फलो गरेर भनिरहेको थिएँ मैले दाइलाई।
उसले चाहिँ 1 लाख रुपियाँ लिएर आएछ मलाई भेट्नलाई, भेट्ने चार्ज चाहिँ 1 लाख हो क्या।
सो अब त्यो चाहिँ अलिकति अब होइन बाहिर नखुलाउने।
1 लाख रुपियाँ ट्याङ्गै ल्यायो त्यो सञ्जयले, अब पार्टी गर्ला हामी। गाह्रो छ। ल माया छ धेरै धेरै सबैजनालाई।
ल। सो अब होइन हाम्रो चाहिँ अब दाइसँग गफ पनि भइसक्यो अघि होइन। सो अब दाइसँग आज छुट्टिनु पर्ने भयो। अब दाइलाई भेटेर खुसी लाग्यो दाइ।
मलाई पनि खुसी लाग्यो।
सो दाइले धेरै बेरसम्म कुराइएन, त्यसको लागि सरी होइन।
सरी भन्ने हुँदैन, ठिक छ।
ल ल।
माया गर्ने मान्छे।
ल त्यही त अब हाम्रो पठाउ पनि बोलाइदिइसक्नु भयो दाइले होइन, सब चाहिँ जानुपर्ने हुन्छ। ल दाइ लागेको ल, खुसी लाग्यो तपाईँसँग भेटेर।
हस्,
ल ल तपाईँलाई पनि ल लाग्यो ल ल ल। सो अब चाहिँ मेरो चाहिँ जानुपर्ने भयो होइन, दाइसँग यसो भेटघाट भयो, रमाइलो भयो। सो मेरो पठाउ पनि आइसकेको छ होइन, सो अब जाउँ। सो म चाहिँ त्यहाँबाट चाहिँ होइन, सो दाइले त्यहाँबाट जस दाइलाई भेट्यो आज होइन, खुसी लाग्यो। सो अब हल्का ढिलो ढिलो पनि भयो, राति पनि परिसकेको थियो र पनि झन् दाइले त्यहाँनिर पर्खिराख्नु पर्छ होइन। सो त्यहाँनिर दाइले पर्खेर झन् भेट चाहिँ भयो। सो दाइले चाहिँ कति अब कति भन्नु लगभग 1-1.5 घन्टादेखि चाहिँ त्यहाँ कुरिराख्नु भएको थियो क्या। अब दाइले भनेको थियो नि त म आउँदैछु भनेर। सो दाइलाई लोकेसन पठाएर होइन, कस्तो कस्तो गरेर त्यहाँ चाहिँ दाइ ठाउँमा चाहिँ पुग्यो। सो दाइलाई भेट्यो होइन, रमाइलो लाग्यो, खुसी लाग्यो। जस्तो दाइ पनि एकदम मजाको हुनुहुँदो रहेछ। सो दाइलाई भेट्यो होइन, खुसी लाग्यो। अब आज आजको भ्लग चाहिँ यस्तै भयो होइन। सो यहाँ कोठामा अहिले रुममा आइसक्यो, रुम सुम लिएर यहाँ बसिसकेको छु मैले। सो अब आजको भ्लग चाहिँ सायद यहीँ टुङ्गाइदिउँ होला। सो भेट्नेछु अब नेक्स्ट भ्लगमा।